सर्वप्रथम त गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल दाजुलाई स्मरण गर्दै है, आज 3 महिना 96 दिनमा है म आज यसरी निस्केँ। एकदमै खुसी र गर्व लागेको छ। आज पनि हिजोको दिनमा जसरी गोर्खा जनमुक्ति मोर्चा फस्टिएको थियो है, गोर्खाल्यान्ड आन्दोलनमा जुन प्रकारले खटेको थियो त्यसरी नै आज यसरी थुप्रो मात्रामा हाम्रो दाजुभाइहरूलाई देख्दाखेरि एकदमै खुसी अनुभव गरेको छु। र यो मेरो जुन चाहिँ यो जेलभित्र बसेको अनुभव है, अब 3 महिना बस्दाखेरि मैले जुन खालको अनुभवहरू गरेँ है, त्यो बाहिर निस्केर एकदमै राम्रो प्रकारले गर्नेछु। म अहिले सबै कुरा खुलासा गर्न सक्दिनँ। अब यहाँबाट निस्केपछि अलिक दिन बादमा चाहिँ म एकदमै गोर्खाल्यान्ड समर्थक है, समर्पित भएर नै म एकदमै हिजोको दिनमा जुन प्रकारले खटेको थिएँ त्योभन्दा ज्यादा मात्रामा फेरि पनि, किनभनेदेखि अध्यक्ष बिमल गुरुङको साथमा छ चम्पा बिभाेर भनेर मलाई आज यहाँनिर जेलबन्दी बनाइएको हो। तर म खुसी छु गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल दाजुको साथमा जाति र उन्मुक्तिको निम्ति जुन प्रकारले अध्यक्ष बिमल दाजुले घरबार सबै छोडेर है उहाँ लागि पर्नु भएको छ भनेदेखि हामी पनि त्यसरी नै सम्पूर्ण मिलेर गोर्खाल्यान्डको लागि समर्पित भएर नै काम गर्नेछौँ भन्ने आश्वस्त दिन चाहन्छु। मैले सोचेको छु यहाँबाट गएपछि अब मैले एउटा राम्रो खालको एउटा प्रोग्राम राख्नुपर्छ है। जुन प्रकारले अब हिजोको दिनमा मान्छेहरू लोभ लालचमा फसिएको थियो होइन, फसेर गएको थियो र त्यो सब हुँदैन। किनभने आज मैले यहाँनिर जेलभित्र पसेर अनुभव गरेँ कि गोर्खाल्यान्ड चाहिँ हामीलाई किन जरुरी रहेछ भन्ने कुरा जनताले पनि बुझ्यो। म आज जेलभित्र त्यसै पसेको होइन र म जेलभित्र पसेपछि जनतालाई सबै थाहा भइसकेको छ यो कुराहरू कि साँच्चै नै रहेछ गोर्खाल्यान्ड किन चाहिँ चाहिएको रहेछ भन्ने कुरा चाहिँ आज 26 नम्बर समष्टिमा मैले जुन कार्यहरू हिजोको दिनमा गरेको थिएँ त्यो कार्यहरू कतिवटा सफल हुन सकेन। त्यसको लागि पनि जनताले बुझेको छ किन चाहिँ भएन भन्ने कुरा। आज जुन प्रकारले म माथि लान्छनाहरू लगायो होइन, त्यो लान्छनाहरू स्पष्ट जनताले बुझेको छ। एकदमै मलाई खुसी लागेको छ यहाँनिर सबै मान्छेहरूलाई देख्दाखेरि मेरो दाजुभाइहरू आज पनि मसँगै हुनुहुन्छ भन्ने कुरा मलाई लाग्यो। जबसम्म हाम्रो यो आन्दोलन सक्सेस हुँदैन तबसम्म हामी एकदमै लागि पर्नेछौँ।
मेरो नाम चाहिँ उर्गेन लामा हो र म चाहिँ अहिले जति पनि 2017 को मामलाहरू छ, धेरैजना एडभोकेट्सहरू छन्, तीमध्ये एकजना एडभोकेट हुँ जो आज यहाँ चम्पा बिभाेर जो चाहिँ भूतपूर्व सभासद हुनुहुन्थ्यो, उहाँलाई 2017 सालको मामलामा इम्प्रिजनमेन्ट भएको कारणले गर्दा, इम्प्रिजनमेन्ट भन्दाखेरि उहाँलाई यहाँ करेक्सनल होममा राखेको थियो र हामीले बेल एप्लिकेसन फाइल गरेको थियौँ। उहाँको चारवटा केसेस टोटल 2020 सालमा पक्रेको बाद चाहिँ पहिला खरसाङको दुईवटा केसेसमा उहाँलाई पक्रेर लगेको थियो र त्यो दुईवटा चाहिँ हामीले बेल एप्लिकेसन खरसाङबाटै गरेको थियौँ र 22 तारिक मेको दिन खरसाङको केसेसमा बेल पायो र दुईवटा केस चाहिँ हामीले कलकत्ता यहाँनिर नभएको कारणले गर्दा कलकत्ता हाइकोर्टमा लिएर गएको थियौँ र अनरेबल कलकत्ता हाइकोर्टले हामीलाई त्यो दुईटामै बेल दिनुभएको थियो। एउटामा 6 तारिक मेमा बेल दिनुभयो र अर्को मामलामा चाहिँ तपाईँको हिजो मात्र बेल दिएको थियो। र कलकत्ता हाइकोर्टमा जति पनि मामलाहरू थियो त्यो भाया भिडियो कन्फरेन्सिङ भएको थियो, भर्चुअल हियरिङ भएको थियो र त्यो चाहिँ मेरो सिनियर हुनुहुन्छ आनन्द भण्डारी सर, जो चाहिँ कलकत्तामा नै प्र्याक्टिस गर्नुहुन्छ कलकत्ता हाइकोर्टमा, उहाँले चाहिँ भर्चुअली गरेर चाहिँ यो हिजो चाहिँ बेल पाएको हो। हेर्नुहोस्, उहाँलाई पक्रिनु चाहिँ अहिले जुन चाहिँ चारवटा बेल गरेको त्यो चाहिँ 2020मै पक्रेको हो र त्यो बाहेक चाहिँ उहाँ पहिला पनि 2017मा पनि जेलमा बसेको सुन्नमा आएको छ र त्यो बारे चाहिँ अब अझै पार्टीको मान्छेहरूले जसले ब्रिफिङ गर्छ उहाँले सायद भन्नु सक्नुहुन्छ होला। तर यति चाहिँ म भन्छु 2017 सालमा चाहिँ अरू केसमा पनि उहाँ चाहिँ अलरेडी जेलमा भएको थियो, जेल गइसक्नु भएको थियो र त्यति बेला उहाँलाई चाहिँ बेल पाएर यसरी निक्लिँदाखेरि त्यति बेला 2020मा जुन चाहिँ यो मामलाहरूमा पक्ड्यो त्यति बेला 2017 सालमा पक्रेन, तर आज 3 वर्ष बाद फेरि 2017को केसमा चाहिँ 2020मा पक्रेको।